सरहरूलाई चाहिँ म बोलाउन चाहन्छु। र आजको हाम्रो विशेष अतिथि यहाँहरू सम्पूर्णलाई थाहा नै छ होला, आज हाम्रो स्पेसल गेस्ट हुनुहुन्छ हामीसँग, होइन? तपाईँ र हामीले सिक्ने मात्रै चाहना राख्नुपर्छ। हामीलाई दिनको निमित्त त अहोरात्र खटेर त्यो पोस्टसम्म पुग्नुभएका हाम्रा एकदमै ग्रेट लिडर सर। कुराहरू ढिलो नगरिकन म अतिथि आसन ग्रहणको लागि आजको हाम्रो एकदमै ग्रेट लिडर सरलाई चाहिँ welcome गर्न चाहन्छु यस स्टेजमा र उहाँलाई खदाले सम्मान गरिदिनु हुन। म यस दमक स्टोगिटका म्यानेजर हाम्रो स्टार रुबी रोशन शङ्कर सरलाई welcome गर्न चाहन्छु स्टेजमा। आजको हाम्रो अतिथि हुनुहुन्छ डिएक्सएन कम्पनीको गोल्ड डायमन्ड श्री भक्ति प्रसाद सेढाई सरलाई स्टेजमा welcome गर्न चाहन्छु। र सरलाई चाहिँ खदाले सम्मान गरिदिनु हुन म यस स्टेजका म्यानेजर सर रोशन शङ्कर सरलाई चाहिँ स्टेजमा welcome गर्न चाहन्छु र खदाले सम्मान गरिराख्दा हजुरहरूको मिठो तालीको अपेक्षा पनि
ताली पुगेन होला हौ।
Good morning. 1, 2, 3, 1, 2, 1, 2, 3, 1, 2, 3, 4, 1.
फोटो खिच्नु है त, फोटो खिच्नु हो। यसो यता आएर, यता आएर खिच्नु त। सर, अलिक क्लोज सर्ट लिनुहोस्। कसले फोटो खिच्छ?
त्योभन्दा अगाडि तपाईँको दिमागमा जति पनि कुरा थियो त्यसलाई चाहिँ अहिले ब्ल्याङ्क बनाउनु होला, खाली बनाउनु होला। बरु दुईवटा भए पनि राम्रो कुरा तपाईँको जीवनलाई परिवर्तन गर्ने कुरा लिएर जानुहोस् भन्दै म एकदमै ग्रेट लिडर सरलाई नै अब समय दिन चाहन्छु र यस स्टेजमा बोलाउन चाहन्छु।
भिडियो पनि राम्रो आउँदैन क्या। फ्यान चल्यो भने हो।
उहाँ सरलाई हजुरहरूको जोरदार तालीले स्वागत गर्दै श्री दीप गोल्ड डायमन्ड हाम्रो भक्ति प्रसाद।
बल्ल दमकमा तालीको जोस जाँगर फर्स्टचोटि मैले भेटेँ। काफी एक्साइटेड हुनुहुन्छ भन्ने मलाई फिल भयो।
आउला जस्तो छ अहिले चाहिँ, होइन?
अब यो एनर्जी त फेरि डायमन्ड बन्ने हो नि त। Good morning DXN. Good morning. सबैलाई एकमुष्ट मैले स्वागत गरेँ। फर्स्ट अफ अल हाम्रो कम्पनीको फाउन्डर डाक्टर लिम सेजिनलाई एकचोटि क्ल्यापिङ गरिदिनु होला। आज उहाँले यति राम्रो सुन्दर प्लेटफर्म बनाइदिनु भयो। संसारका मान्छे चाहिँ होइन, हामी यहाँ अटेका छौँ र आफूले जानेका अनुभव टेस्टिमोनियलहरू चाहिँ यसरी ठाउँ ठाउँमा विभिन्न हाम्रो ब्रान्चहरूमा कुनै ठाउँमा सटरडे हुन्छ, कुनै ठाउँमा सन्डे हुन्छ, होइन? जसरी हामीले समय दिन सक्छौँ त्यसरी हामीले सेयर गरिरहेका छौँ। विशेष विशेष धन्यवाद हाम्रो डाक्टर लिम सेजिनलाई। साथै आजको एमसी गर्ने हाम्रो दिपा बहिनीलाई म भुल्न सक्दिनँ। लास्ट सटरडे पनि एउटा मिठो सम्बोधन गर्नुभयो गाएर। र मैले समग्रमा जति भन्नु छ सबैलाई जोडेर उहाँले एकमुष्ट भनिसक्नुभयो, त्यतातिर म जान चाहन्न, समय म मेरो प्रोडक्टतिरै दिन्छु। र मैले एकमुष्ट भन्नुपर्दाखेरि जति पनि हामी डायमन्ड लेभलका हाम्रो साथीहरू हुनुहुन्छ, मैले हृदयदेखि सलाम गरेँ है हजुर।
बुझिदिनु होला, हजुरहरूको नाम यसैभित्र छ है। ल यसरी बुझिदिनुहोस्। बाँकी हाम्रो न्यू विवेक एन्टरप्राइज शाखा मार्फत चलिरहेको दमक स्टुडियोज हाम्रो म्यानेजर हाम्रो डबल ह्यान्डसम सरलाई पनि एकदमै विशेष धन्यवाद। हामीलाई आफ्नो एक्सपिरियन्स सेयर गर्नको लागि चाहिँ स्पेसल होइन, हेर्नुहोस् त यो त मैले युनिक देखेँ, नयाँ नयाँ क्रिएसन गरिरहनुहुन्छ, एकदमै बधाई दिन चाहन्छु। मेरो आइकन हो, उहाँको कलर चाहिँ मलाई एकदमै मन पर्यो आजको टी सर्टको, म त्यसै भन्दिनँ उहाँलाई, एकदमै विशेष धन्यवाद छ। म बी पोजिटिभ भक्ति सेना है। र मेरो यात्रा भनेको खाडी मुलुकबाट मैले तयारी गरेको औरत्र खटेर होइन, चिसो तातो नभनी, हुन त उहाँ धेरै तातो नै हुन्छ होइन, र पनि विशेष मेरो लक्ष्यसम्म पुग्ने एउटा जुन मैले एउटा सोच बनाएँ, प्लानिङ गरेँ, म सधैँभरि विदेशमा बस्दिनँ, मेरो आफ्नो स्वदेशमै गएर चाहिँ यहाँबाट के एचिभ गरेका कुराहरूलाई उहाँ गएर पनि सेयर गर्छु र धेरै आफ्नो अनुभव सेयर गरेर आफ्नै देशमा पनि डायमन्डहरू उत्पादन गर्छु। उहाँले हाम्रो दिपा सिस्टरले अघि भन्नुभयो तपाईँको म छात्रा हुँ भनेर, कति राम्रो तरिकाले। यसरी नै हामीले दिएको कुनै सल्लाहहरू या हामीले दिएको इन्फर्मेसनबाट कसैले आफ्नो लाइफ चेन्ज गर्छ भने I am proud to, म गर्व गर्छु, म ह्याप्पी हुन्छु। र त्यसरी नै अनुसरण गरेर चाहिँ हजुरहरू अगाडि बढिदिनुहोस्। मेरो फर्स्ट अफ अल यही शुभकामना छ र म आफ्नो प्रेजेन्टेसनतिर म डोर्याउन चाहन्छु। मलाई लगभग 0.75 घन्टा जस्तो लाग्ला।
हजुर, फुल टाइम त पुग्यो।
आज अर्को कुरो विशेष के छ भनेदेखि मैले यसमा टोटल्ली मेरो आजको भनेको प्रोडक्ट ट्रेनिङ हो है, अरू केही पनि छैन। हामी कतिजना हामी युजरहरू छौँ होइन, डिएक्सनको प्रोडक्टबाट यहाँ कतिजना यस्तो हाम्रो अभिभावक या हाम्रो मभन्दा म सँगसँगैको उमेरको साथीहरू कतिजना हुनुहुन्छ, मभन्दा अलिकति कम एजको हुनुहुन्छ, कतिजनाले चाहिँ यो प्रोडक्टबाट चाहिँ मैले एकदम मजाले मेरो लाइफमा चाहिँ बेनिफिट पाएको छु भन्ने कतिजना हुनुहुन्छ? Put the hand. ल बधाई छ। बाँकी फर्स्टचोटि आज हाम्रो डिएक्सन यो प्लेटफर्ममा हाम्रो क्लासरुममा फर्स्टचोटि जोइन हुने कतिजना हुनुहुन्छ? एकचोटि हात उठाउन सक्नुहुन्छ?
एकजना बाहिर जानुभयो, एकजना।
ल ठिक छ, बधाई छ उहाँहरूको लागि पनि। ल ठिक छ, म अब मेरो ट्रेनिङतिर लिएर जान चाहन्छु।
तल सब।
हामी सबैभन्दा फर्स्टमा हामी मर्निङ आवरमा हाम्रो दिनको सुरुवात गर्दा हामी यसैलाई टच गर्छौँ होइन। हामी उठ्ने बित्तिकै फ्रेस हुनको लागि पहिला ब्रसै गर्छौँ र यो हामीले हाम्रो दिनको सुरुवात भनेको हाम्रो टुथपेस्टबाटै हुन्छ। यस,
Yes.
Yes, sir.
किनभनेदेखि हाम्रो मुखभित्र जति पनि टक्सिनहरू हुन्छन्, अनकन्टेन्ट भारी यो ब्याक्टेरियाहरू, त्यसलाई चाहिँ हामीले ब्रस गरेर चाहिँ हाम्रो दिनको सुरुवात गर्दा एउटा शीतल फिल होइन, एउटा ताजा सास, एनर्जी लिनको लागि पनि हामीले मुखभित्रको समस्यालाई चाहिँ हामी टुथपेस्टबाट सुरु गरेर हाम्रो दिनको राम्रो सुरुवात गर्छौँ।
एकछिन भिडियो गरिदिनु।
जस्तै यसको कन्टेन्टहरू मुख्य सामग्री ग्यानोडर्मा, स्वास्थ्य गिजा र दाँतको लागि।
राम्रै गरिदिनु नि। अनि म लेख्नुपर्छ। उयो।
अब हाम्रो यो चाहिँ तपाईँको 150 ग्राममा यो उपलब्ध छ। कुनै पनि प्राकृतिक रङ कलरहरू छैन, यसले कुनै तपाईँको समस्या गर्दैन। ताजा सास र मुखको स्वच्छताको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट। यो हामीहरूले हाम्रो घरमा, मैले एकखेप के सुनेको थिएँ भनेदेखि यो टुथपेस्ट र हाम्रो एकजना एकदम विशेष हाम्रो डक्टर हुनुहुन्छ उहाँ, तपाईँको इन्डियामा त्यो टुथपेस्ट रहन्छ। यो तपाईँको कालो कफी र टुथपेस्ट चाहिँ जसको घरमा छ, तपाईँको चाहिँ यसो रोगहरू पनि भित्रहरूपट्टि दैलोबाट छिर्दैन अरे के। अनि अरे यहाँ त ग्यानोडर्मा जडीबुटीको राजा पो रहेछ भनेर चाहिँ उतैबाट चाहिँ निस्केर उहाँले भन्नुहुन्थ्यो। सायद यो प्र्याक्टिकल उहाँले अनुभव गरेको कुरा सेयर गर्नुभएको होला त्यो ट्रेनिङ सेसनमा। भनेपछि यति इम्पोर्टेन्ट छ। अब यसलाई त अब मैले त एउटा तपाईँको प्यारामिटर अनुसार एउटा ठिक्क कन्टेन्ट बनाएर मात्रै राखेको छु। यसको व्याख्या गर्न थाल्यो भने धेरै लामो हुन्छ होइन। प्रायः जसो हामीले सुरुवात गर्दाखेरि हाम्रो यहीँबाट सुरुवात हुन्छ बिहानको पक्कै पनि।
प्रशान्त सर, मेरो रोटेसन आइरहेछ, च्यालेन्ज लिनै सक्दैन।
साथै हाम्रो अब यो हाम्रो साबुन भयो, हाम्रो जति पनि दिदीबहिनीले त यसलाई विशेष रूपमा नै प्रयोग गर्नुहुन्छ होइन।
सिधा गर्दाखेरि हुन्छ।
यसले चाहिँ नेचुरल ओइललाई चाहिँ हाम्रो सेभ गरेर राख्छ होइन। फुस्रोपनलाई चाहिँ यसले चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ सेभ गर्छ र ड्राई हुन दिँदैन।
हजुर, त्यस्तो भयो भने के
यसले चाहिँ तपाईँको कुनै एलर्जीहरू छ भने पनि एलर्जीलाई पनि यसले राम्रो गरो होइन। सकेसम्म यो प्रयोग गर्दाखेरि चाहिँ होइन, अब ओइली फेसको लागि त एकदमै फर्स्ट काम गर्छ होइन, अलिकति ड्राई फेसको लागि चाहिँ अलिकति थोरै समय लाग्छ, तर काम चाहिँ एकदमै उत्तम तरिकाले गर्छ है। तपाईँको साइनिङहरू भयो होइन, फेसको ग्लोइङ यसले एकदमै राम्रो गर्छ। बाँकी तपाईँले यहाँ यी देखेको कन्टेन्टहरू पनि तपाईँले अब्जर्भ गरिसक्नु देखिसक्नु भयो होला। विशेष तरिकाले चाहिँ हामी सकेसम्म यसलाई प्रयोग गर्दाखेरि शरीरमा तपाईँको पुरै होल बडीमा लगाउनुहुन्छ भने 4-5 मिनट छोडिदिनु होला लगाएर होइन। बाँकी फेसमा लगाउनुहुन्छ भने 5-10 मिनट राखेर, ओइली फेसले त लामो समय राख्दा पनि हुन्छ, ड्राई फेसले चाहिँ अलिक थोरै समय राखेर वास गर्नु होला। हाम्रो ज्ञानोजी स्याम्पू, अब यसमा पिएच लेभल, पिएच सन्तुलित र कोमल सफाइ, पिएच लेभलको मात्रा एकदमै राम्रो छ र कपालको जरा बलियो बनाउँछ, पोषण दिन्छ, चाया र चिल्लोपनलाई कम गर्छ, सबै प्रकारको कपालको लागि उत्तम भनेर भनिएको छ। यसलाई चाहिँ हामीले विशेष गरेर कसैको ड्यान्ड्रफहरू होइन, कपाल झर्ने समस्या छ भनेदेखि तिनवटा चिजलाई चाहिँ हामीले कम्बिनेसन गर्नुपर्छ। एउटा तपाईँको यहाँ स्याम्पू मैले देखिनँ, ठिक छ, त्यहाँ भइहाल्यो। एउटा टुथपेस्ट पनि देखिनँ, त्यहाँ भइहाल्यो होइन। ल, तपाईँको टुथपेस्ट यहाँ हाम्रो स्पेसल ब्युटिसियन डाक्टर रोशनारा हुनुहुन्छ। उहाँ चाहिँ त्यसमा चाहिँ अलिकति संसारभरि नै उहाँले चाहिँ ब्युटिसियनहरूलाई चाहिँ तयार गर्नुभएको छ। उहाँका स्टुडेन्टहरू एकदमै उत्पादन छन् होइन। हामीले सुन्नु पनि भएको होला, उहाँले दुबईबाट चाहिँ सुरुवात गरेको रोशनारा। तपाईँले युट्युबमा गएर उहाँलाई चाहिँ फलो गर्न पनि सक्नुहुन्छ, देख्नु पनि भएको होला। उहाँले चाहिँ प्रेजेन्टेसन दिँदाखेरि एकजना मेरै साथीको पनि, उहाँ पोखरामा हुनुहुन्छ, उहाँ एसएसडी हुनुहुन्छ, मेरो तपाईँको चाहिँ बिजनेस पार्टनर, उहाँको पनि तपाईँको एकदमै कपाल झर्ने समस्या थियो र चाहिँ उहाँले भनेको मेथडबाट, फर्मुलाबाट चाहिँ उहाँले युज गर्नुभयो। आज उहाँ ह्याप्पी हुनुहुन्छ। जुन उहाँको गइसकेको कपाल पनि तपाईँको पलाएर अहिले राम्रो भएको छ। अर्को के छ भनेदेखि यो हाम्रो फुलिसकेको छ, हाम्रो ब्रेनको यो तपाईँको सेलहरू ड्यामेज भएको छ भनेदेखि चाहिँ रिजनरेसन हुँदैन होइन। र अलिकति त्यो तपाईँको पोषण तत्त्वको कमीले गर्दाखेरि त्यो समस्या भएको छ भनेदेखि चाहिँ तपाईँको यो जुन उहाँले फर्मुला भन्नुभयो, यो मसाज ओइल, ज्ञानोजी स्याम्पू, टुथपेस्ट, यसलाई चाहिँ बटुकामा लिएर त्यसको कम्बिनेसन गरेर अनि अलिकति त्यसलाई अप्लाई गरेर चाहिँ अनि तपाईँको 20-25 मिनट छोडिदिने, हप्तामा दुईचोटि गर्ने। त्यसो गर्दाखेरि चाहिँ झर्ने समस्या छ, विक कपाल छ भने तपाईँको झर्छ होइन, डराउनु भएन। त्यस्तो हुन्छ नि, ला मेरो त फेरि झर्न थाल्यो, सरले भनेको थियो यो लगाएको त झनै पो झर्न थाल्यो भन्ने, त्यो कमजोर कपाल चाहिँ झरेर जान्छ, फेरि ग्रोथ हुन्छ है। हो, त्यसरी प्रयोग गर्न सकिन्छ भन्नुको मतलब त्यही नै हो। अब यो भनेको क्लिन जेल होइन, यसलाई चाहिँ हामीले मोइस्चराइजर, अब यसलाई चाहिँ फेसमा लगाएर चाहिँ होइन अलिकति जसले यो चाहिँ लेडिजलाई नै युज गर्नुपर्छ भन्ने चाहिँ कम्पलसरी जसले पनि युज गर्दा हुन्छ। तर यसले चाहिँ के छ त तपाईँको फेसको लागि चाहिँ अति नै राम्रो। यो तपाईँको यहाँ तपाईँले खिच्न पनि सक्नुहुन्छ होइन। मैले यति नै भने कि यी जति पनि एलोभेराबाट तयार गरिएका उत्पादनहरू डिएक्सनमा छन्, एकदमै हाम्रो पर्सनल केयरको लागि चाहिँ एकदमै बेटर। त्यहाँबाट हाम्रो यो अब भयो टोनर। अब यो विशेष हामीहरूले कसरी हामीले यहाँ हाम्रो ब्युटी पार्लरमा काम गर्ने पनि हुनुहुन्छ, हाम्रो कल्पना बहिनी पनि हुनुहुन्छ, सायद यसको बेनिफिट उहाँलाई पनि होला, युज त गर्नुभएको होला पक्कै पनि हजुरले होइन। टोनरलाई कसरी प्रयोग गर्ने भन्ने कुरो चाहिँ हाम्रो दिदी बहिनीहरूले बढी म्याक्सिमम् युज गर्नेले नै यसको विशेषताहरू भन्न सक्नुहुन्छ। यहाँ लेखेको जे छ तपाईँले सोचेभन्दा राम्रो चाहिँ हाम्रो डिएक्सनको यो पर्सनल केयरबाट चाहिँ पाउनुहुन्छ है। फोटो खिच्न पनि सक्नुहुन्छ, लगेर अध्ययन पनि गर्न सक्नुहुन्छ। यो प्राकृतिक सौन्दर्यको लागि चाहिँ एकदमै बेस्ट। अब मैले आज किन यो कन्टेन्टलाई चाहिँ मैले सुरुदेखि नै हामीलाई दैनिक सुरुवात गर्दाखेरि हाम्रो के के छ त, फर्स्टमा हाम्रो पर्सनल केयरको लागि नै हामीले सुरुवात गर्दा रहेछौँ नि त भन्ने कुरो चाहिँ मैले स्पेसली यहाँ तपाईँलाई देखाउँदैछु। यो पनि न्युट्री केयर हो, उत्पादन अनुसार फाइदाहरू। अब यसको कन्टेन्टहरू यहीँ छ, हजुरले चाहिँ यही तरिकाले चाहिँ यसलाई चाहिँ प्रयोग गर्नुहोस्। मैले चाहिँ यही भन्छु, यो हाम्रो लागि एकदमै उत्तम छ। किनभनेदेखि हामीले बजारको अहिलेसम्म कति लगायौँ होला, बजारकोले तपाईँलाई क्षणिक तपाईँलाई राम्रो बनाउला, तर भोलि गएर चाहिँ तपाईँलाई स्किनको क्यान्सरहरूसम्म होइन नराम्रो असरहरू पनि पर्न सक्छ होइन।
फोटो खिचिराख्नु
तपाईँलाई चाहिँ स्पोट दागहरू होइन विभिन्न किसिमका एलर्जीहरू हुन सक्छन्। अलिकति हामीले अर्ग्यानिक भन्ने के हो भनेर चाहिँ हामीले बुझ्न जरुरी छ होइन। हाम्रा जति पनि डिएक्सनका उत्पादनहरू छन्, यी रिसर्च गरेर ल्याब टेस्ट भएर हाम्रो सामु हामीले पाएका छौँ। यसलाई हामीले आफ्नो जीवनमा प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ भोलि गएर चाहिँ ठुलो खालको समस्या पनि आउन सक्दैन, हामीले हामीलाई एकदम सेफ राख्न सक्छौँ। भन्नुको मतलब नै यही हो। अब यो एक्वाजेल, यसको विशेषता त अब तपाईँको के छ, कसैको चाहिँ फेसमा अब रिङ्कल हुन्छ नि त, यो चाहिँ तपाईँको बाँसको रस अनि फेरि एलोभेराको चाहिँ कम्बिनेसन मिलाएर चाहिँ यो उत्पादन भएको छ। यसले चाहिँ हाम्रो गालालाई चाहिँ अलिकति खिचाव गर्छ के, अलिकति कसैको चाहिँ झरेको अलिकति हुन्छ नि, छालाहरू खुम्चेको ओरेको रिङ्कलहरू भएको छ भने पनि यसलाई चाहिँ अप्लाई गरिसकेपछि चाहिँ अलिक टाइट फिल हुन्छ। अनि कसै कसैले चाहिँ त्यो प्रयोजनको लागि पनि प्रयोग गर्छन् र तपाईँको सन प्रोटेक्सनको लागि पनि अल्ट्रा भाइरसहरू जुन घामबाट आउँछ त्यसलाई पनि यसले छेक्छ र राम्रो बनाउँछ। यसको विशेषता पनि त्यो है। अब यो बडी लोसन भनेको चाहिँ के छ, हामीले नुहाइसकेपछि हामीले हाम्रो शरीरमा लगायौँ भनेदेखि चाहिँ हामीलाई चाहिँ हल्का फिल हुने, नरम फिल हुने होइन, अलिकति छुट्टै क्या तपाईँको चाहिँ। अब जस्तै हामी धुवाँ धुलोमा नुहाइसकेर पछि हामी अब घर बाहिर निस्कनै पर्छ होइन, धुवाँ धुलोबाट पनि यसले चाहिँ हदैसम्म चाहिँ अलिकति हामीलाई सेभ गर्छ। हामीलाई फाइदै फाइदा छ भनौँ न। यसले चाहिँ अब न चिपचिपाउने र हल्का महसुस र तुरुन्तै छालामा मिल्छ। अब यहाँ लेखेकै कुराहरू तपाईँले पढ्न पनि सक्नुहुन्छ। जे होस् यो चाहिँ मैले प्रयोग गरिरहन्छु। जस्तै यो नुहाइसकेर चाहिँ यसो हातमा बडी लोसन यसो दलेर चाहिँ हिँड्दाखेरि अलिकति आफूलाई कम्फोर्टेबल फिल हुन्छ भनौँ न। टेल्कम पाउडर, अब यो तपाईँको चाहिँ दुर्गन्ध, पसिना होइन, अब कहिले कसै कसै त पसिना गनाउने हुन्छ नि त होइन, छेउमा बसिसक्नु हुँदैन त्यो बेला। अनि तपाईँको गर्मीको बेला त घुमौराहरू बढी आउने, फङ्गसहरू भयो होइन, त्यस्तो समस्या हुँदाखेरि चाहिँ हामीले यो टेल्कम पाउडर हामीले प्रयोग गऱ्यौँ भनेदेखि चाहिँ दुर्गन्धहरू चाहिँ यसले आउन दिँदैन, हामी सेफ हुन सक्छौँ। यो लगाएर हिँड्ने बानी गऱ्यो भने कसैलाई फिल पनि हुँदैन, पसिना गनाएको पनि थाहा हुँदैन। यो प्रयोग गर्न चाहिँ एकदमै जरुरी छ है। जति पनि डिएक्सनका उत्पादन छन् सकेसम्म सबै प्रयोग गरेको राम्रो। अब यो मसाज ओइल भयो, अब तपाईँको मांसपेशीको राहत, छालालाई पोषण दिने, आरामदायी। यो तपाईँको एक किसिमको यो ज्ञानो मसाजले हामी मसाज गऱ्यौँ भनेदेखि हामीले यसले हेर्छ एरोमा थेरापी जस्तै हुन्छ अरे के। यो मसाजले चाहिँ हामीले हाम्रो शरीरलाई चाहिँ हल्का मसाज गऱ्यौँ भने थेरापी गरेको जस्तै फिलिङ हुन्छ भनेको छ। र यसमा ग्यानोडर्मा कन्टेन्ट छ, पाम ओइल छ, त्यसको मिश्रणले गर्दाखेरि चाहिँ यसबाट चाहिँ होइन तपाईँको मांसपेशी, जिउ तनेको, तपाईँको यो कुइनाहरू होइन, जोइन्ट पेन, ब्याक पेन होइन, पछाडि स्काल तपाईँको रिडको हड्डीलाई चाहिँ त्यस्तो खालको समस्या दुखाइ छ, कम्मर दुख्ने तपाईँको यस्तो समस्या छ भने तपाईँको यो मसाज ओइल प्रयोग गर्ने। र तपाईँको कसैको अलिकति डिप निन्द्रा लिनु छ भने पनि पोइतलामा मसाज गरेर नाइटोमा एक थोपो तेल चुहाएर चाहिँ, सुन्दै हुनुहुन्छ नि मेरो कुरा, तल पोइतलामा हल्का मसाज गरेर नाइटोमा एक थोपो हल्लाएर चाहिँ यसो हल्का नाइटोमा पनि यसो गरेर मजाले सुतिदिने, एकदम बेस्ट निन्द्रा लाग्छ है। तपाईँको निन्द्रा बोलाउनु पर्ने यो त्यो तनाव हुन्छ भनेदेखि चाहिँ मसाज ओइललाई पनि प्रयोग गरेर चाहिँ राम्रो सुताइदिन सक्नुहुन्छ। ल अब हामी अब बेभरेजतिर आयौँ। सबैभन्दा पानी पछाडि पिउने भनेकै हामी चिया कफी हो होइन। हाम्रो अब हामी उता हामी पहिला के थियौँ, हामी फ्रेस हुनतिर गएर थियौँ। हामीले के के गऱ्यौँ, साबुन लगायौँ, दाँत मोल्यौँ, अनि बडी लोसन लगायौँ, पर्सनल केयरको लागि सबै हेरचाह गरेपछि हामी कहाँ आयौँ त अब बेभरेजतिर। त्यो सकेपछि हामी पक्कै पनि चिया कफी त पिउँछौँ। त्यस पछाडि हाम्रो सुरुवात यहाँबाट हुन्छ। यो भनेको चाहिँ थोरै तपाईँको गुलियो राखेको कफी हो। यसमा चिनी र दुध रहित र एन्टिअक्सिडेन्ट भरिपूर्ण छ। यसले हामीलाई दिनको सुरुवात चाहिँ के त ताजापन, फुर्तिलोपन होइन, काम गर्न जोस जाँगर चाहिँ यसले चाहिँ हामीलाई दिइरहेको हुन्छ है। हामीसँग झन्डै झन्डै चारवटा हामीसँग बेभरेजमा चिया कफीहरू छ। यो अब छुट्टै प्रकारको छ होइन, उच्च स्तरीय लिन्जी मसरुमको शक्ति, मानसिक स्पष्टता र एकाग्रता बढाउँछ। यो तपाईँको 3 in 1 premium coffee हो। यसले पनि हामीलाई एनर्जी दिन्छ। अब सबैको यहाँ किन भने 4-5 वटा कन्टेन्टमा हाम्रो यो कफीहरू छ होइन। अब सबैको आफ्नो चोइस हुन्छ नि त, एउटै मात्रै कसैलाई कालो मनपर्छ, कसैलाई दुधको मनपर्छ होइन। त्यही भएको कारणले पनि त हामीसँग धेरै भेराइटीमा छ नि त कफीहरू। अब यसले चाहिँ अब छुट्टै किसिमको यसमा तपाईँको कन्टेन्टहरू भएकोले गर्दाखेरि चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। यो पनि हाम्रो लिन्जी 3 in 1 coffee हो। अब कम्पलसरी युज हुने भनेको प्रोडक्ट चाहिँ यो है, किनभनेदेखि सुरुवात धेरै अधिकांश हाम्रो जीवनशैलीमा र अधिकांश हामीहरूले देखे अनुसार होइन, स्टोकिसबाट पनि थाहा पाइन्छ, हाम्रो टिमका साथीहरूबाट पनि थाहा पाइन्छ, सबैभन्दा बेस्ट सेलिङ भनेकै हाम्रो कालो कफीबाटै भएको छ, एउटा टुथपेस्ट र कालो कफी म्याक्सिमम्। किनभनेदेखि यसले चाहिँ हाम्रो अलिकति ग्यास्ट्रिकलाई पनि राम्रो गर्यो होइन, ग्यास्ट्राइटिकलाई, र अर्को हाम्रो तपाईँको ब्लड सर्कुलेसन होइन। अब यसको अब भनौँ न हामीलाई एनर्जी पनि दियो यसले, धेरै किसिमका पोषण तत्त्व भएकोले गर्दाखेरि इम्युनिटी पावर बढायो, एक्स्ट्रा सपोर्ट गर्छ यसले होइन। तपाईँको एलर्टनेस पनि गरिराखेको हुन्छ हामीलाई। यी सबै कुराहरू हामीलाई चाहिँ यो कफीबाट पनि हामीले पाइरहेका छौँ। अरू कफीभन्दा चाहिँ केही सस्तोमा पनि छ फेरि, त्यो भएको कारणले सबैको रोजाइ पनि हुनसक्छ होइन। अब हुन त अब त्यो टेस्टमा भर पर्ने कुरा हो होइन, सबैले यही युज गर्छन् भन्ने पनि छैन, तर अधिकांश हरेक सेन्टरमा सेल हुने भनेकै कालो कफी हो। कोडिसेप कफी रोग प्रतिरोधात्मक शक्ति बढाउने, फोक्सोको लागि चाहिँ अति उत्तम है यो। मैले सुनेअनुसार चाहिँ अब हाम्रो एकजना पाकिस्तानको मेरो साथी हुनुहुन्थ्यो, उहाँको चाहिँ एकदमै नजिक शेखहरूसँग चाहिँ उठ्नु बस्नु थियो। उहाँ चाहिँ त्यो ऊँटको रेस हुँदाखेरि चाहिँ कसैले उहाँलाई भनिदियो होला, यो यासा गुम्बा प्रोडक्ट चाहिँ तिम्रो ऊँटलाई खुवाउ न, एक नम्बर पुग्छ भन्दैछ उसले चाहिँ होइन। यो मैले सुनेको है, यो अब सत्य होला र त भन्नुभयो उहाँले पनि। उहाँ पनि एउटा राम्रो छवि भएको ट्रेनर हो होइन, हामीले उहाँबाट पनि धेरै कुराहरू सिकेका थियौँ। अनि उहाँले चाहिँ अब ए उहाँहरूसँग पैसै पैसा होइन, उहाँको त्यो खानेकुरामा चाहिँ घोडाको खानेकुरामा त्यो चारामा चाहिँ होइन, त्यो स्पाइरुलिना अब पुरै डब्बै हालेर खुवाइदिने नि होइन, उहाँको खाना घोडाको खाना त एकदम ठुलो हुन्छ नि त, धेरै हुन्छ, अनि मिसाएर त्यहाँ खाइदिने। अनि त्यो रेसको बेलामा चाहिँ जुन खुवाएको थियो नि यासोगुम्बा फर्स्ट भएको थियो अरे के, हेर्नुहोस् है। भनेपछि यसले चाहिँ के छ, हाम्रो अक्सिजन हाम्रो फोक्सोमा बढी पुऱ्याउने भएको कारणले गर्दाखेरि ऊर्जा हाम्रो फोक्सोको लागि चाहिँ अब को हुन्छ, दमको बिमारी भएको लागि चाहिँ हाम्रो यो कोडिसेप कफी चाहिँ साह्रै राम्रो है। सकेसम्म अझ राम्रो तपाईँको छिटो बेनिफिट लिनुहुन्छ भने यासोगुम्बा ट्याब्लेटै बेस्ट हो। अब त्यसको सेकेन्डमा चाहिँ हामीले यो तपाईँको कोडिसेप कफीलाई पनि हामीले दैनिक हामीले लिन सक्छौँ है। बनाउनु पनि सजिलो छ, गर्नु केही छैन, मेहनत पनि पर्दैन। त्यही भएर यो मान्छेलाई क्यारी गरेर लिएर हिँड्न पनि सजिलो के, स्यासेसहरू डाल्नु तपाईँको पकेट क्यारी गरेर पनि सक्नुहुन्छ। काटो थबकन कपमा हालो, माथिबाट तातो पानी हालो, सरकन पियो, एकदम सजिलो छ पिउनको लागि पनि। अब यो कोकोजी भनेको चाहिँ अब बालबालिकाहरूको लागि, वृद्धहरूको लागि होइन, मेमोरी पावरको लागि यो तपाईँको चाहिँ हर्लिक्स, बोर्नभिटा जस्ता चाहिँ त्यस्ता हामीले बजारबाट हामीले ल्याएर चाहिँ प्रयोग गरिरहेका हुन्छौँ होइन। अब त्योभन्दा बेटर चाहिँ होइन, यसमा कुनै पनि आर्टिफिसियल कलर, पेस्टिसाइडहरू होइन, कुनै तपाईँको केमिकलहरू प्रयोग नगरिकन शुद्ध तरिकाले चाहिँ प्रयोजन तयारी गरिएको यो कोकोजी। अब हाम्रो डक्टरले भन्थ्यो यसमा कोको भन्ने त्यतिखेर भगवान्को पालामा यो फल चढ्थ्यो अरे क्या पूजाआजामा। अब अहिले हाम्रो यो कोकोजीमा पनि त्यस्तो वस्तु राखिएको छ भनेपछि हामीलाई कति राम्रो त हेर्नुहोस् त, कति राम्रो हामीले डिएक्सनबाट त्यो संस्कार पाएका छौँ, यति राम्रो खानेकुरा चाहिँ हामीले पाएका छौँ। हामी स्वास्थ्य हुनुपर्छ भन्ने कुरो चाहिँ हामी आजदेखि होइन, म त 18-19 वर्षदेखि कराइरहेको छु होइन। अब त्यो सधैँ नै भन्दै जाने हो, आफ्नो अनुभवहरू सुनाउँदै जाने हो। यो सबै बालबालिकाहरूको लागि चाहिँ अति नै उत्तम है। अलिकति हामीले बाहिरको अलिकति बजारको कुराहरू खाने खुवाउने गरेको छ पेय पदार्थ भनेदेखि चाहिँ त्यसलाई एभोइड गरेर चाहिँ यो बच्चा बच्चीको लागि होइन, वृद्धहरूको लागि चाहिँ एकदम छिटो एनर्जी दिने हो। त्यो भएको कारणले गर्दाखेरि सकेसम्म जति पनि हाम्रो यहाँ प्यारेन्ट्सहरू हुनुहुन्छ होइन, बालबालिकाको लागि चाहिँ यो साह्रै उत्तम है यो हाम्रो कोकोजी। अब आयो हामी ऋषि मसरुम ज्ञानतिर हामी पुग्छौँ होइन। अब यहाँ यो एउटा 18 दिनको तपाईँको जिएल भयो होइन। यो आरजी भनेको चाहिँ अब 90 दिनको कन्टेन्टमा तयार गरिएको हुन्छ होइन। अब यो चाहिँ के छ त, हामीले सकेसम्म जति पनि मैले प्रोडक्टको कुरा गरेँ, मतिरै हुनुहुन्छ नि तपाईँहरू। Good morning DXN.
Good morning.
Right, किन मतिर हुनु भएन भने तपाईँलाई समस्या हुनसक्छ फेरि है। किनभनेदेखि मैले जति पनि तपाईँलाई अघि कुरा गरेँ, त एलोभेरा छोडेर बाँकी जति पनि बेभरेजको कुरा गरेँ, त्यो सबै बेभरेजमा यो कन्टेन्ट हाम्रो ग्यानोडर्मा राखिएको छ, आरजिजिएलै राखिएको छ। किनभनेदेखि हरेक मान्छेले यो प्रोडक्टलाई कन्ज्युम गर्न सक्दैन। अब यो आरजिजिएलको बेनिफिट हामीले त्यहीँबाट लिन सक्छौँ भनेर चाहिँ तपाईँको सानो सानो प्रोडक्टबाट पनि हामीले लिन सक्छौँ भनेर चाहिँ डाक्टर लिम्सोजिनले चाहिँ त्यो फर्मुला अप्नाएर आज संसारभरिका मान्छेले रातो कफी त पिइरहेका छन्।
नमस्ते, नमस्ते सबैजनालाई।
यो पनि ठुलो बेनिफिट हो नि त।
त्यहीँ बस न। ऊ यहाँ छ नि पछाडि क्यामेरा छ, नानी।
हेर्नुहोस् त उहाँको कति राम्रो योजना। त्यो भएको कारणले हामीले सकेसम्म हाम्रो शरीरमा
भन्ने हो,
आजको दिनमा जति नै म केमिकलहरू प्रयोग गरेको छुइनँ भन्नुहुन्छ भने हेर्नु, त्यो म विश्वास गर्दिनँ होइन।
चप्पल खोल न बाहिर।
किन भन्नुहुन्छ भने केमिकल, यो पेस्टिसाइड्स होइन, यस्ता रासायनिक पदार्थहरू जुन चाहिँ हाम्रो शरीरले एक्सेप्ट गर्न सक्दैन, हरेक चिजमा प्रयोग भएको छ। यदि हामी आजको समयमा हाम्रो यो राम्रो हेल्थ सिनेरियो बनाउनु छ भनेदेखि हाम्रो डिएक्सनको सप्लिमेन्ट हाम्रो शरीरको लागि अति आवश्यक छ। भोलि गएर चाहिँ अहिले मैले भनौँला ती डरलाग्दा रोगको नाम लिएँ भनेदेखि तपाईँलाई पनि ओहो त्यस्तो पो होला भन्नेतिर जानुहुन्छ होला। यदि हामीले यो प्रोडक्टलाई चाहिँ हामीले हाम्रो दैनिक जीवनमा भान्सामा पुर्याउन सक्यौँ भनेदेखि चाहिँ हामी ती ठुला ठुला रोगहरूबाट चाहिँ हदैसम्म हामी जोगिन सक्छौँ। किनभनेदेखि यो एउटा कुरो के बुझिरहनुहोस् भनेदेखि यो औषधि चाहिँ होइन है, फेरि यो भनेको हाम्रो सप्लिमेन्ट हो। खानाको अहिले तपाईँको क्वालिटी एकदमै घटेको छ होइन, सोचे जस्तो हामीले खानपिन हाम्रो छैन। हाम्रो दैनिक जीवनमा अलिकति पोषण तत्त्वको अभावले गर्दाखेरि चाहिँ यो खानालाई हाम्रो भान्सामा पुर्याएर खानाको साथमा यसलाई हामीले लियौँ भनेदेखि चाहिँ हदैसम्म चाहिँ हामी स्वास्थ्य रहन सक्छौँ। हाम्रो शरीरमा अब नजाओस् भन्दा भन्दै पनि हाम्रो शरीरमा टक्सिन छिरेको छ भनेदेखि चाहिँ यो हाम्रो आरजिजिएलले चाहिँ त्यसलाई निष्क्रिय गरेर डिटोक्सिफिकेसन गर्छ, हाम्रो शरीरबाट बाहिर निकाल्छ, दिशाबाट भयो, पसिनाबाट भयो होइन। र हामीले सकेसम्म यो प्रोडक्टलाई चाहिँ हामीले युज गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो इम्युनिटी पावर त बढो बढो। यो चाहिँ 100% नेचुरल हाम्रो सप्लिमेन्ट हो। यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ मेन्टेन गर्ने काम गर्छ है। हाम्रो शरीरबाट डिटोक्सिफिकेसन गरो, अर्को कुरो हाम्रो शरीरलाई मेन्टेन गर्ने काम गर्छ, हामी स्वास्थ्य रहन्छौँ। कसैले यसलाई दबाई भन्दैन, जो पनि ट्रेनर साथीहरू हुनुहुन्छ, बुझ्ने साथीहरूले अब ओभर कन्फिडेन्स, तपाईँको कन्फिडेन्स भएर गलत प्रचार कसैले गर्छ भने त्यो राम्रो होइन। यो हाम्रो सप्लिमेन्ट हो, यो हाम्रो संसारको जडीबुटीको राजा हो र यो हाम्रो खाना हो। आजको दिनमा यो हामीले हाम्रो खानामा हामी खानासँग यसलाई जोड्यौँ भनेदेखि हामी स्वास्थ्य हुन्छौँ, त्यति नै हो। हाम्रो शरीरलाई चाहिँ यसले एनर्जी दिन्छ है। र अर्को कुरो, कुनै दबाई औषधि डक्टरको प्रिस्क्रिप्सन गरेर हजुरले आफ्नो डेली लाइफमा प्रेसरको, सुगरको, यो सुगरको कुनै पनि समस्याको लागि दबाई प्रयोग गरिरहनु भएको छ भने त्यसको साथमा यसलाई लिन पनि मिलो। र अर्को कुरो, कसैले होइन त्यो छोडिदिनु, नखानु, यही मात्रै खानु भयो भन्छ भनेदेखि त्यो गलत हो। दबाईको साथमा यो यसलाई तपाईँले लिन मिल्छ है, एकदमै त्यसरी चाहिँ लिनु होला। ठ्याक्कै दबाई रोकेर यो प्रोडक्टलाई मात्रै लिनुभयो भने समस्या हुनसक्छ। डक्टरको औषधि नरोक्नुहोस्, साथमा यसलाई युज गर्नुभयो भनेदेखि तपाईँको रोग प्रतिरोधात्मक शक्ति पनि बढ्यो र त्यो साइड इफेक्ट दबाईबाट साइड इफेक्ट हुने समस्यालाई पनि राम्रो गरौँ है। अब त दबाईको नेचर कस्तो छ भनेदेखि दबाईले एउटा समस्याको लागि हामीले खायौँ भने 10वटा समस्या त्यसले जन्माउँछ। र हाम्रो यो गानोडर्माले चाहिँ के छ त एउटा समस्याको लागि खायौँ भने 10वटा समस्या राम्रो गर्छ, यसरी बुझ्नु होला। मोरेन्जी सर्वोत्तम स्वास्थ्यको लागि रोग प्रतिरोधक क्षमता बढाउँछ, ऊर्जा र फुर्ती प्रदान गर्छ, पाचन प्रणालीलाई सुधार गरोस्, शक्ति र एन्टिअक्सिडेन्ट भयो होइन। यसमा रोजेली मिलाएको हुन्छ र अर्को प्राकृतिक हाम्रो मोरिन्डा सिटोफालियाबाट चाहिँ तयार गरेको यो मोरेन्जी स्पेसल्ली तपाईँको लेडिजलाई मात्रै मान्छेले फोकस गर्छन्, जसले युज गर्दा पनि भयो। अधिकांश अब के छ भनेदेखि हामी मेल फिमेलकै कुरा गर्छौँ। अब तपाईँको यो महिलाहरूलाई चाहिँ तपाईँको के छ, पाठेघरको समस्या हुन्छ, लोग्ने मान्छेलाई पिसाब चाहिँ छिटो छिटो लाग्ने, प्रोस्टेटको समस्या लोग्ने मान्छेलाई उमेर अलिकति जाँदै गर्दा बित्दै गर्दाखेरि चाहिँ 50 कटेपछि त्यो प्रोस्टेटको समस्या भयो, तपाईँको तुरुक तुरुक पिसाब लाग्ने, पिसाब रोकिएर आउने अधिकांश मैले सुन्छु होइन। र महिलाहरूको चाहिँ के छ त त्यो उमेरमा पुगेपछि बच्चा बच्ची अलिकति हुँदाखेरि अलिक खानपिन होइन, कसैको चाहिँ अब यो त्यो महिनावारी अलिकति सन्तुलनमा नरहँदा हर्मोन बिग्रेर त्यस्ता किसिमका समस्या हुँदाखेरि चाहिँ धेरै प्रब्लम भएकोले गर्दा अधिकांश हामीले सुन्ने गर्छौँ पाठेघरको समस्या, पाठेघर निकालेर फालेको समस्या होइन, अनेकौँ पेटभित्रको समस्या हुने कारणले गर्दाखेरि चाहिँ यो चाहिँ हाम्रो भान्सामा खाना खानुभन्दा आधी घन्टा पहिला हामीले चाहिँ मनतातो पानीमा हामीले यसलाई प्रयोग गऱ्यौँ भनेदेखि 4 बिरको बिहान 4 बिरको बेलुका हदैसम्म चाहिँ हाम्रो शरीरलाई सन्तुलनमा राख्न सक्छौँ। खाना पचाउनमा नम्बर 1 छ। खानामा भएको इन्जाइमलाई चाहिँ यसले चाहिँ एकदमै सपोर्ट गर्छ कि भनेपछि अति आवश्यक। तपाईँको महिनावारीलाई पनि यसले सन्तुलन राखो, तपाईँको हर्मोनलाई पनि यसले ब्यालेन्स राखो र हामीलाई त्यो भोलिका दिनमा आउने अप्ठ्यारा समस्याहरू प्रब्लमहरू चाहिँ आउन दिँदैन। त्यो भएर चाहिँ यो प्रयोग गर्न अति जरुरी छ है। अब ऋषि च्याउ अघि मैले कुरो गरेँ, हाम्रो आरजेजिएल र यो एकदमै उयो हो है, यसरी नै बुझ्नु होला। यो कसैलाई सजिलोको लागि मसरुम पाउडर हो, अब कसैले अब यो आरजिजिएललाई नापेर एउटा मिलाएर चाहिँ युज गर्ने गरेको भएकोले गर्दा अधिकांश मेरो चाहिँ खाने यही खोराक हो है। मलाई त आरजिजिएल हुन त एउटै कन्टेन्ट हो होइन, कुनै फरकै छैन, सबै कुरा एउटै हो। तर मलाई सजिलो सुरुदेखि दुबई बसेर मैले काम गरेँ, अनि उता सुरुमा यही प्रोडक्ट मैले खाने बानी गरेपछि मलाई यही नै मुखमा फर्स्ट our बिहान उठ्ने बित्तिकै मुखमा तितो गयो भने आनन्दै छुट्टै आउँछ क्या। अनि हाल्यो अनि तातो पानीले मजाले 1 लिटर जति पानी खायो एकदमै तपाईँको प्रतिरक्षा प्रणाली बलियो बनाउँछ, तनाव कम गर्छ, निन्द्रा सुधार गर्छ, शक्तिशाली एन्टिअक्सिडेन्ट अक्सिडेन्ट तपाईँको सामान्य स्वास्थ्यलाई समर्थन गर्छ। अब यो यसलाई हामीले युज चाहिँ गर्ने आरजिजिएल गरे पनि भयो, तपाईँको यो ऋषि मसरुम गरे पनि भयो, हाम्रो यो नेचुरल फर्ममा गएर काम गर्छ, हामी स्वस्थ हुनुहुन्छौँ। आजको यही हो तपाईँको चाहिँ नि आजको सिनारियो तपाईँलाई पनि थाहा छ, धुवाँ धुलो काहीँ अछुतो छैन, कोही म स्वास्थ्य छु भनेर कसैले भन्छ भने त्यो प्रमाणित हुँदैन। हेर्नुहोस्, यदि हामीले यो खानालाई चाहिँ हामीले आफ्नो जीवनमा आफ्नो परिवारलाई आफैलाई होइन हामीले यो प्रयोग गऱ्यौँ भनेदेखि हदैसम्म हामी ठुला ठुला सम्भावना आउने भोलिका दिनमा त्यो डिजिजहरूबाट चाहिँ हामी बच्न सक्छौँ। अब यो तपाईँको चाहिँ प्रोटिन, अघि हाम्रो बहिनीसँग कुरो हुँदै थियो कि हाम्रो कल्पना बहिनीसँग होइन, त्यही माछा मासुको सन्दर्भमा कुरो हुँदाखेरि चाहिँ होइन म त माछा मासु खाँदिनँ, मैले पाउनुपर्ने जति पनि रिसोर्सहरू छ होइन, मल्टिभिटामिन हामीलाई चाहिने जुन अब तपाईँको 6वटा स्पाइरुलिना खायो भनेदेखि झन्डै झन्डै आधा किलो मासु बराबर हामीले यो स्पाइरुलिनाबाट हामी लिन सक्छौँ। अनि त्यो जस होइन खाने मान्छेलाई मैले त्यतातिर तपाईँलाई लान खोजेको होइन, एक्चुअली हामीले नखाँदा पनि त्यो मासुको जुन प्रोटिनहरू छ यो स्पाइरुलिनाबाट चाहिँ लिन सक्छौँ है। हामीले त्यो मासु नै खानुपर्छ छैन कि होइन, मासु खायो भने एकजना के हुनुहुन्थ्यो भनेदेखि मेरो आफन्त मान्छे होइन, मैले नाम मेन्सन गर्दिनँ, जस आफ्नो मान्छे हो, उहाँ एउटा के थियो भनेदेखि बिहेमा चाहिँ हामी गएका थियौँ ट्राभल गरेर जाँदाखेरि अब भान्सामा हामी पुगेर अब खाना खाइन्छ नि त, त्यहाँ चाहिँ उहाँको चाहिँ यहाँ घाँटीमा चाहिँ हड्डी अड्क्यो है। अनि अड्केपछि चाहिँ अब समस्या त भयो नि त ठुलो। अब कुन हामी एक्साइट भएर चाहिँ हामी बिहेमा गएका थियौँ, अर्को माहौल क्रिएट भयो क्या त्यहाँ। अनि यता कुदाउने उता कुदाउने, अब उहाँलाई त्यहाँ लोकल क्लिनिकमा लग्यो, त्यहाँ एक्सेप्टै गरेन, त्यहाँबाट हामी पिएनसी गऱ्यौँ, त्यहाँ पनि एक्सेप्ट गरेन। हेर्नु है, पिएनसीमा पनि एक्सेप्ट नगरेपछि हामी नोबेलमा लग्यौँ। नोबेलमा लगेपछि चाहिँ उहाँ चाहिँ त्यहाँ चाहिँ डक्टर आउनुहुन्छ र उहाँलाई फलोअप गर्नुहुन्छ, हेर्नुहुन्छ भनेर तपाईँको लगभग डक्टर काठमाडौँबाट आउने उहाँलाई एडमिसन गरियो। एडमिट गरेर डक्टरको पर्खाइमा आएर चाहिँ उहाँलाई करिब 8-10 घन्टापछि उहाँ आउनुभयो र उहाँले चाहिँ अपरेसन गरेर त्यो निकाल्नु भयो। भनेपछि हेर्नुहोस् त यो समस्या आयो नि त। अनि अब पछि मैले चाहिँ अब के सोचेँ भनेदेखि उहाँले खानुभयो त्यो समस्या आयो, पक्कै पनि पछि गएर चाहिँ अब यो खानुहुन्न जस्तो लागेको थियो, किनभने त्यो समस्या भएको मान्छेलाई त डर लाग्छ नि त। अनि मैले बिचमा तपाईँको करिब 1.5 महिनापछि उहाँलाई भेटेँ। अनि के छ बहिनी सन्चो बिसन्चो भनेर सोद्धाखेरि सन्चै छ, राम्रो छ अहिले। अनि माछा मासु छोड्नुभयो खाँदै कहाँको दाजु, त्यो त हप्ता दिन खाएन भने त हातखुट्टै काँप्छन् भन्नुभयो उहाँले भनेको है। अनि मैले किन केही भनिनँ, ल ठिकै छ होइन, त्यो त आफ्नो नेचर हो, आफूलाई आफ्नो मनले मागेको कुरो त खान पाइयो नि त, कसैलाई पनि हामी त्यसमा दखल अन्दाज गर्दैनौँ, त आफ्नो चोइसको कुरो हो। तर मैले चाहिँ भन्न खोजेको जुन माछा मासुको जुन रिसोर्स छ हामीले पाउनुपर्ने जति पनि त्यहाँ भिटामिन्सहरू हाम्रो स्पाइरुलिनाबाट पनि लिन सकिन्छ भन्नुको मतलब त्यही हो है। जति पनि हाम्रो यो संसारमा पाइने जति पनि भिटामिनहरू छन् नि त्यसको कन्टेन्ट चाहिँ हामीले यो स्पाइरुलिनाबाट चाहिँ हामीले लिन सक्छौँ। र हदैसम्म हामीलाई तपाईँको यसले चाहिँ हामीलाई एनर्जी पनि दियो। एन्टिअक्सिडेन्ट भनेको चाहिँ हाम्रो शरीरमा बढ्दो एउटा अक्सिजन त्यसले पनि गरो। अर्को कुरो हामीलाई चाहिने जति पनि छ नि भिटामिन सोर्सहरू चाहिँ हामीले यसबाट चाहिँ लिन सक्छौँ है। आजको यो अब हामीले नासातिर गयौँ भने त्यता अर्कै एभिडेन्सहरू छ होइन। यो अहिले हाम्रो डक्टर लिम्सो एमसाम भन्ने एउटा प्रोग्राम छ, त्यहाँ चाहिँ कुपोषण भएका बालबालिकालाई चाहिँ यो प्रोडक्ट खुवाएर चाहिँ धेरै अहिले हाम्रो यो स्पाइरुलिनाको चर्चाहरू पनि भएको छ। भनेपछि हाम्रो दैनिक जीवनमा यो अति आवश्यक, जति पनि हामी हरियो सागसब्जी खान्छौँ नि त्यहाँभन्दा पनि यसमा बढी पोषणहरू छ है। अघि मैले तपाईँको कोडिसेपको कुरो गरेको थिएँ, तपाईँलाई कफीको ठाउँमा यो पनि हामीले लिन सक्छौँ। हाम्रो जसले मलाई चाहिँ यो एउटा स्टोरी सुनाएको थियो नि, हाम्रो दुबईमा चाहिँ सेखको एउटा परिवारसँग चाहिँ उहाँ नजिक भएको कारणले गर्दा त्यहाँको ऊँटलाई चाहिँ उक्काएर चाहिँ दौड उहाँ त उँट कुदाइ हुन्छ नि त, अनि यो खुवाएर चाहिँ उहाँले त्यो उँट फर्स्ट भएको थियो भनेर चाहिँ त्यो कहानी गर्नुहुन्थ्यो। अब त्यो उहाँले देखेको कुरो मलाई भनेको थियो र मैले सेयर गरेको मात्रै हो। यो हाम्रो दमको लागि, किडनीको लागि होइन, तपाईँको मुटुको लागि, यी जति पनि हाम्रो संवेदनशील अङ्ग छन् हाम्रो शरीरभित्र, त्यसलाई चाहिँ एकदमै सपोर्ट गर्छ है यसले। यो यासा गुम्बा हामीले सुनेको पनि होला, पहाडी हिमाली भेगमा चाहिँ टिप्न जाँदाखेरि चाहिँ कति मान्छेहरूको मृत्यु पनि भएको हामीले सुनेका छौँ होइन। यो एकदमै महँगो चिज हो र हामीले हाम्रो सिस्टमबाट होइन यति हामीले अब कुनै पहाडमा पनि चढ्नु परेन होइन, अलिकति बुझ्न सकेर चाहिँ यसलाई अलिकति हामीले विशेष रूपमा चाहिँ पाएको कुरा चाहिँ सेयर गर्न सक्यौँ भने एउटा सिस्टम तयार हुन्छ। त्यो भएको कारणले गर्दा प्रोडक्टहरू चाहिँ सबै खाउँ हामी। यदि हामी बिजनेस वेले हामी यहाँ छिरेका छौँ भने प्रोडक्ट 100% युज गर्नुहोस् होइन। होइन हामी त्यो पर्सनली कुरा है, यो चाहिँ बिजनेस गर्नको लागि त सबै प्रोडक्टहरू युज गर्नु पऱ्यो नि त, नभए कसरी थर्ड पर्सनलाई हामी मार्केटिङ गर्न सक्छौँ होइन। त्यो भएको कारणले यदि हामी, मलाई जहाँसम्म लाग्छ एकदम पिस माइन्ड होइन, एकदमै मतिरै आइटक छ तपाईँको, जहाँसम्म लाग्छ हामी एउटा इन्टरप्रेन्योर, हामी बिजनेस वेले नै हामी यहाँ आएका छौँ। यहाँ पक्कै पनि भोलिको दिनमा चाहिँ धेरैलाई चाहिँ हामीले प्रोडक्ट खुवाएर चाहिँ स्वास्थ्य बनाउने र हामी अहिले जसरी बोलिरहेको त्यसरी लिडर उत्पादन गर्ने हामी सबैको सोचाइ छ। म एकदमै एप्रिसिएट गर्छु तपाईँहरूको जुन एउटा पिस माइन्डले चाहिँ सुनिरहनु भएको छ नि, त्यसको लागि एकदम धन्यवाद छ। यो प्रोडक्टलाई चाहिँ हामीले त्यसरी खुवायौँ भनेदेखि या आफूले स्वयं युज गऱ्यौँ भनेदेखि चाहिँ हाम्रो चाहिँ छुट्टै किसिमको चाहिँ तपाईँको चाहिँ एनर्जी मेन्टेन हुन्छ है। यति चाहिँ हजुरले यसलाई प्रयोग गरेको छैन भने चाहिँ गर्नुहोस् भन्छु है। दमको लागि चाहिँ नम्बरै वान छ फेरि। ल गम्भीर हुनुहोस्, तपाईँको भविष्यको लागि, आफ्नो लक्ष्यमा पुग्न, आफ्नो परिवारको लागि, आफ्नो स्वास्थ्यको लागि, तपाईँको सपनाको लागि, सफलता र खुसीको लागि हामी यो गर्न तयार छौँ।
तयार छौँ सर।
पक्कै हो?
Yes sir.
ल तपाईँलाई बधाई छ। अब यहाँ आयो हाम्रो जिमिटको कुरो। यो अब हामीलाई अघि मैले आउँदाखेरि मैले क्यारी गरेको छ, अझै पनि छ यहाँ। कृष्ण सर अब यो कति पुग्छ सबैलाई बाँडिदिनु होला एक एकवटा। तपाईँको जिमिटको कुरा गरेँ अहिले मैले। यहाँ हेर्नुहोस् त, यो धुवाँ धुलोबाट हदैसम्म होइन, हामी यसलाई चाहिँ हामीले प्रयोग गर्न सक्यौँ भनेदेखि चाहिँ अलिकति के त हामीलाई श्वास लिन सजिलो होइन, धुवाँ धुलोबाट पनि यसले चाहिँ हामीलाई बचाउँछ, एलर्जी मुखभित्र पनि एलर्जी हुन दिँदैन। यसमा के छ त तपाईँको पुदिना र गानोडर्मा राखिएको छ। यो चाहिँ के त सजिलो छ, हामीले चाहिँ गोजीमा यसो हालो होइन, जतिखेर हामीलाई चाहिँ घाँटी खसखस हुन्छ होइन, श्वास लिन अलिक गाह्रो भनेदेखि चाहिँ हामीले यसलाई एउटा चुस्ने होइन, दिनमा दुईवटा चुस्यौँ भने पनि मजाले ग्यानोडर्माको मात्रा यसमा जान्छ। हेर्नुहोस्, त्यो भएको कारणले गर्दा यो जिमिटलाई पनि कतिलाई पुगेन, सरी है, मसँग जति थियो मैले त्यति नै उहाँलाई दिएँ, पछाडि पनि दिनुभयो, ए बचे पनि छ, ल धन्यवाद छ।
ए कुमारी पनि त दिनुभयो।
यसलाई पनि हामीले आफ्नो लाइफमा प्रयोग गर्न सक्छौँ, सजिलो छ, एकदमै राम्रो, धेरै महँगो पनि छैन, सबै प्रोडक्टमा सबैभन्दा सस्तो यही नै हो। अब लिपस्टिकको कुरा आयो, हामी जति पनि हामीले, मैले तपाईँलाई भने नि पहिला हामीले बिहान उठ्दाखेरि हाम्रो के छ त भन्दाखेरि पर्सनल केयरतिर हामी जान्छौँ, हामी ब्रसहरू गर्छौँ, नुहाउँछौँ ओर्छौँ, त्यहाँबाट हामी चिया कफीतिर आउँछौँ, त्यहाँबाट हाम्रो चाहिँ जुन सप्लिमेन्ट छ त्यो खान्छौँ। अनि यतातिर आएर यो चाहिँ के छ त हामी कपडा सपडा लगाएर काहीँ दलिन्छ भनेर चाहिँ लास्ट मुमेन्टमा लिपस्टिक लगाउँछौँ नि होइन, अनि मैले यो लास्टमा राखेको कारण त्यो पनि हो। अब यसमा चाहिँ चारवटा अप्सनमा छन् होइन। यसलाई चाहिँ हामीले जस्तै अब कहिलेकाहीँ अकल झुकल होइन, तपाईँहरूले अब कुन प्रयोग गर्नुभएको छ त्यो सोध्दिनँ पनि। अब त्यो तपाईँले प्रयोग गरेको छ नि त्यो बजारको झिल्के मिल्केबाट चाहिँ तपाईँलाई भोलि गएर चाहिँ समस्या आउनसक्छ। यो तपाईँको यो लिपस्टिक भनेको चाहिँ नेचुरल हो, यसले तपाईँको खाना खाँदा त भित्र अचानक गइहाल्यो भने पनि भोलि गएर चाहिँ कुनै पनि त्यो आन्द्रामा पाठेघरमा त्यो समस्या हुँदैन। अलिकति हामी हेल्दी हौँ भन्ने खालको लाग्छ भने त्यो बाहिरको लिपस्टिकबाट चाहिँ जोगिनुहोस्, म त्यति नै भन्न सक्छु। त्यो तपाईँको चोइसको कुरो हो। यदि हामी यो तपाईँ ओठ फुट्न दिँदैन होइन, लामो समयसम्म रहिरहन्छ, त्यो भएको कारणले गर्दा चाहिँ हामीले बजारका भन्दा चाहिँ अलिक अर्ग्यानिकतिरै हामीले विशेष ध्यान दियौँ। यसलाई तपाईँले युट्युबमा गएर पनि सर्च गर्न सक्नुहुन्छ होइन, सबैसँग चाहिँ तपाईँको स्मार्टफोनहरू छन्, गएर यति त हेर्नुहोस् होइन, हाम्रो डिएक्सनका प्रोडक्टमा चाहिँ के विशेषता छ भनेर चाहिँ तपाईँले गुगल सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। म तपाईँलाई यही एडभाइस गर्छु है। Thanks everyone, मेरो ट्रेनिङ सकिसक्यो है। अब टाइम फ्रिडम, फाइनेन्सियल फ्रिडम, तपाईँको हेल्दी लाइफस्टाइलको लागि चाहिँ तपाईँले मेरो कन्टेन्टहरू तपाईँले अहिले पाउनुहुन्छ होइन। तपाईँले मेरो यो वेबसाइट छ, मेरो टिकटक छ, टिकटकमा पनि भक्ति सेडाई छ, फेसबुकमा पनि भक्ति सेडाई छ, युट्युबमा चाहिँ तपाईँको के छ त भन्नुहुन्छ भने डिएक्सन सोलुसन, डिएक्सन हेल्थ सोलुसन भनेर लेखेको छ। तपाईँको मेरो युट्युब च्यानल छ, तपाईँको टिकटक छ, गएर चाहिँ मैले त्यहाँ चाहिँ मेरो कन्टेन्टहरू मैले हालिरहेको हुन्छु। मेरो नाम चाहिँ त्यहाँबाट मेन्सन गरेको छ है। म यही भन्छु, तपाईँहरूको आउने दिनहरू अझ सफल हुँदै जाओस्। तपाईँले मोस्ट इम्पोर्टेन्ट टाइम मलाई दिनुभयो, त्यसको लागि आभारी छु। म यही भन्छु, हामी सबैको जय होस्। जय डिएक्सन, गुड मर्निङ डिएक्सन।
जय जय, सबैको जय होस्।
यति राम्रो दिनुभयो सरलाई पनि धेरै धेरै धन्यवाद।
धेरै सोलिड बुझ्ने गरी हामीलाई पनि काम दियो सर।
धेरै
अब
Good morning DXN.
Good morning DXN.
एकचोटि जोरदार ताली हाम्रो सरको लागि। अझै इन्ट्रेस्टिङ आउँछ होला, अझै इन्ट्रेस्टिङ आउँछ होला,
सुनौ सुनौ लाग्दा लाग्दै सक्नुभयो सरले त।
सरको क्लास सकिएको थाहा नै भएन, आँखा पनि झिमिक नगरी सक्यो। एकचोटि फेरि पनि जोरदार ताली। एकदमै राम्रो प्रोडक्टको बारेमा, यो सबै प्रोडक्टहरू साँच्चीकै उहाँले जति भन्नुभयो भनेको भन्दा पनि बेसी जब प्रयोग गर्नुहुन्छ अनि पाउनुहुन्छ। एकचोटि प्रयोग गर्नुहोस् भन्नका लागि पनि।